हुन्छ, हाम्रो बिचमा हाम्रो भाइ दानियल नेबाङ्ग माउण्ट पिस्गाह उपासना भवनदेखि हुनुहुन्छ, फुल टाइम वर्कर हुनुहुन्छ। अब हामी प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ। हुन्छ भाइ, तपाईँलाई आफ्नो समय दिनुहोस् ल।
हुन्छ हजुर, राम्रो सुन्दै हुनुहुन्छ?
सुन्दैछु, तर अलिकति साउन्ड बढाउनु पर्ने कि भाइ,
साउन्ड
कि अलि नजिक बस्नु कि तपाईँ?
अहिले
ठिकै ठिकै छ, सुन्दैछु सुन्दैछु।
ठिकै छ?
हुन्छ, हस्।
सबै प्रियहरूलाई जहाँ जहाँबाट तपाईँहरू उपस्थित भइसक्नु भएको छ, प्रभु येशू ख्रीष्टको नाममा हामी माउण्ट पिस्गाह परिवारबाट सबैलाई जय मसीह।
जय मसीह।
अब आज यो सातौँ महिनाको सायद आज के अरे यो हामी 29औं दिन, अब मात्र 2 दिन बाँकी छ सातौँ महिना बित्न पनि है। हेर्दा हेर्दै मनभरि है यो एक प्रकारको भयले छाएको समय हुँदा हुँदै यो समय यो 2020 पनि अब बित्नै लाग्यो है। जे होस्, तर यत्तिका दिनभित्रमा परमेश्वरले हामीलाई विभिन्न ठाउँबाट परमेश्वरको वचनको घेराभित्र राख्नु भएको छ। यसमाथि हामी एकदमै खुसी छौँ है। परमेश्वर विभिन्न प्रतिज्ञा दिएर हामीले यसरी सम्हाल्नु भएको छ। अब आजको लागि है, आजको लागि हामी एउटा पाठ पढ्नेछौँ गलातीको किताबमा। हुनुहोस् त, गलातीको किताब 4 अध्याय अनि त्यसको हामी 4 अध्यायको 30 पदलाई यहाँ मसँग एकजना भाइ हुनुहुन्छ, भाइ प्रणय भाइ, उहाँले पनि आफ्नो जीवन प्रभुमा समर्पण गर्नुभएको, उहाँले पढिदिँदै हुनुहुन्छ, हजुरहरूले सुन्नुहोस् है। अनि आफ्नो आफ्नो बाइबल पल्टाएर बस्नु होला। भन्नुहोस् त।
तैपनि पवित्रशास्त्रले के भन्छ?
ज्यू।
दासीलाई र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासीको छोरो स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन।
अनि आमेन। वचन पढाइमा प्रभुले आशिष दिए। अनि नि तपाईँकोमा नि यसपालिको प्रतिज्ञा छ हो। अनि अर्को कुरा तपाईँकोमा यस्तो बुक मार्करहरू के के छ भने गलाती किताब 3 अध्यायको 4 पदमा यसरी नि यहाँ यसरी चेपिराख्नुहोस्। अस्ति मैले तपाईँलाई भनेकै हो है, फेरि पनि यसरी चेपिराख्नुहोस् ताकि यसलाई फेरि भरे पल्टाउँदा यसरी कता कता पुगेर फेरि पल्टाउँदा नि यहाँ देख्नुहुँदैछ नि है, यो चट्टै पल्टाउँदा बाइबल जोगिन्छ है। सानो प्रार्थना गरौँ ल। प्रभुजी धन्यवाद छ हजुरले दिनुभएको सुन्दर आशिषमय समयको लागि। विशेष गरी प्रभु तपाईँ जस्तो महान परमेश्वरको अनुग्रहको सिंहासनमा आइकन प्रभुजी तपाईँलाई धन्यवाद नगरिकन सक्दै सक्दैनौँ, किनकि जब जब हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको चरणमा घुँडा टेक्छौँ, शिर झुकाउँछौँ, प्रभुजी हृदयबाट तपाईँलाई परमेश्वर तपाईँलाई धन्यवाद नगरिकन हामी सक्दै सक्दैनौँ, किनकि प्रभु तपाईँ यति महान उच्च सिंहासनमा आकाशको शिरबिन्दुमा रहनुहुने परमेश्वर, यस पृथ्वी तललाई प्रभुजी हामी कति ठुलो ठान्छौँ पृथ्वी, तर तपाईँ त आफ्नो पौदान बनाउनु हुने परमेश्वर, तपाईँ स्तुतिको सिंहासनमा अनुग्रहको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। यसर्थ प्रभुजी यति महान परमेश्वर, तर आज म जस्तो हामी जस्तो एउटा पापीहरूको निम्ति आज मुक्तिको उपहार लिकिन यस संसारमा मान्छेको चोला लिकिन आउनुभयो। तपाईँको बलिदानमा हामीले पनि सानो सानो विश्वास गऱ्यौँ प्रभुजी, तर यही सानो विश्वासको आधारमा यति ठुलो मुक्ति सित्तैमा दिनुभयो। यसर्थ प्रभुजी तपाईँलाई हृदय खुलिकन धन्यवाद भन्दछौँ। अहिले पनि प्रभु हामी मान्छे भएको कारणले गर्दा अयुबले भनेको जस्तै तपाईँको दृष्टिमा एक मुठी माटो मात्र प्रभु, दाउदले भन्ने जस्तै हामी धुलोको एउटा सानो सानो कण मात्र हौँ, तर पनि यो धुलोको कणमा एक मुठी माटोमा असल कुराले पटक्कै बास गरेको छैन, थिएन पनि। अनि प्रभुजी तपाईँको रगतले फेरि पनि धुनुहोस्, किनकि दुर्बलता कमजोरताले लचक्क भिजेको मान्छे हो यो झुन्द्र। यसो त प्रभुजी तपाईँको रगतले धुनुहोस्, पखाल्नुहोस्, पवित्र गर्नुहोस् बिन्ती छ। अनि जो जति टाढो नजिकबाट भेला भइसक्नु भएको छ, कतिजना चाँजो मिलाउँदै होला आज समय भइसक्यो, अब छिटो छिटो सेवा बस्नुपर्छ भनेर, अनि उनीहरूको आज प्रभु नेटले उनीहरूको मोबाइल डेटाले धोका नदिएको उनीहरू पनि राम्रोसँगले सेवा बस्न सकुन्। अनि उनीहरूले पाउनुपर्ने भागहरू तपाईँको वचनको भागहरू उनीहरूले पाउन सक्नु तपाईँसँग प्रार्थना छ। यो छुद्रलाई आजको प्रतिज्ञा जसको किताबमा भन्नुभयो अनुसार अधिकारको साथमा बताइदियो भन्नुभयो, तपाईँले भन्नुभएको प्रतिज्ञा सहित अनि प्रभु तपाईँले बप्तिस्मामा दिनुभएको प्रतिज्ञा पहिलो इतिहास 22:16 गरी माग्दै अनि प्रभुजी यो सेवाको विरुद्धमा देखि अनदेखि शैतान शत्रुको हमला छँदैछ, यसलाई तपाईँको शक्तिशाली प्रभु येशू ख्रीष्टको नाममा मान्दै अनि हामीको बिचमा यो सेवामा तपाईँको उपस्थिति आशिषको चाहना गर्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट येशूको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्।
आमेन।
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 होस् त, अब हामी पढ्न जानेछौँ फेरि एकचोटि। त्यहाँ तपाईँहरू कसै अनलाइनमा हुनुहुन्छ भने गलातीको किताब 4 अध्यायको 30 पदलाई एकचोटि पढ्नुहोस् त।
तैपनि पवित्र शास्त्रले के भन्छ?
हजुर,
दासीलाई र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासीको छोरो स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन।
अनि धन्यवाद। गलाती 4 अध्यायको 30 पद है हामी त्यहाँनिर तपाईँले के बुझ्नु भएन भने चाहिँ यहाँनिर तपाईँले सिधै चेक गर्न सक्नुहुन्छ है। होस्टलाई पनि गर्न सक्नुहुन्छ, तपाईँले बोल्दै गर्ने मान्छेलाई पनि गर्न सक्नुहुन्छ है। अब हाम्रो विषय चाहिँ यो जब मैले हिजो पढ्थेँ है, कस्तो लाग्यो भन्दाखेरि एउटा कठोर एउटा कटु शब्द प्रयोग गरेको जस्तो लाग्छ है। यहाँ त पवित्र शास्त्रले भन्यो, तर यो भाग चाहिँ कहाँबाट निकालेको हो भन्ने कुरा गर्दाखेरि चाहिँ उत्पत्तिको किताब 21 अध्यायबाट निकालेको। उत्पत्तिको किताब 21 अध्यायको एउटा 10 पदको त्यो भाग चाहिँ यहाँनिर गलाती किताब पाउलले पनि यहाँनिर लेख्नु भएको हो है। सरी कतिलाई एकचोटि पहिलोचोटि कोही यो मान्छेसँग तपाईँको भेट हुँदैछ भने दानियल नेम्बाङ हो यो छुद्रको नाम चाहिँ। अहिले हालैमा म बिस्कामा रहेर सेवा गरिँदैछ, दुर्बल कमजोरताको साथमा प्रार्थना गरिदिनुहोस् है। भर्खर भर्खर टुकु टुकु हिँड्दैछु भन्नु पर्यो, आत्मिक जीवनमा त्यति मेच्योर परिपक्व भइहालेको छुइनँ है। टुकु टुकु हिँड्दैछु, हामी नै सरिँदैछ, प्रार्थनामा याद गरिदिनुहोस् दानियल नेम्बाङ है। अनि यो भाग चाहिँ उत्पत्ति किताबबाट पाउलले निकालेर गलाती किताबमा प्रस्तुत। अनि जब यो कुरा पढ्दै थिएँ नि मैले है, यहाँ पढ्दै गर्दाखेरि त मलाई कस्तो लाग्यो भन्दाखेरि आहा, साराले कस्तो खालको एउटा कटु व्यवहार, निर्दयी स्वभावको व्यवहार गरे जस्तो मलाई लाग्यो क्या है। आफ्नो घरमा पालिएको कुकुरलाई त खेद्न हामी सक्दैनौँ, रिसको जग्गा त्यसले काम बिगार्दाखेरि कुटिहाले त भए पनि भरे अब लाग्छ बच्चा बच्चा पपी पपी के भन्छ, अब के एउटा नाम होला त्यसको है, त्यो नाम बोलाएर त्यसलाई हामी खान्छौँ। घरमा पालेको बिरालोलाई त हामी त्यस्तो व्यवहार गर्न सक्दैनौँ, तर मान्छे हो नि हो, त्यो पनि आफ्नो घरमा सानोदेखि बसेकी है, अनि आफ्नै घरमा जन्म लिएकी छोरालाई है, उनले आफ्नो छोराको नाम दिनु आँटेको थियो साराले, त्यसलाई कसरी निकाल्नु आफ्नो आफ्नो घरमा? त्यो पनि दासीलाई पनि त्यसको आमालाई पनि निकालिदियो, त्यसको छोरालाई पनि निकालिदियो भन्ने यहाँनिर एउटा कटु व्यवहार गरिरहेको जस्तो लाग्छ हामीलाई, कटु व्यवहार हो। अनि यो आउनुहोस् यहाँनिर त्यो बुझ्नको निम्ति उत्पत्ति किताब पढिराख्नुपर्छ है। उत्पत्ति किताब नि है, म तपाईँलाई एकचोटि भन्छु, 21 अध्यायको भाइ पढिदिनुहोस् त, एकैचोटि 10 पदलाई पढिदिनुहोस् त।
यसकारण तिनले अब्राहमलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरो मेरो छोरासँग अर्थात् इसहाकसँगै सँगसँगै हकवाला हुने छैन।
हकवाला हुने छैन, बुझ्दै हुनुहुन्छ नि है। अनि यो किन बाइबल यसरी पढ्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले यहाँनिर सन्डे स्कुलमा नानीहरूलाई क्विज गराउँदाखेरि नि के गर्छौँ भन्दाखेरि एउटा प्रश्न गर्छौँ। जस्तो एउटा मानौँ न भजन सङ्ग्रह त्यसको 1 पद भन्छौँ, नानीहरूको बाइबल बन्द हुन्छ, उनीहरूले एउटा 1 सेकेन्ड दिन्छ, मिनट पनि होइन, 30 सेकेन्ड 15 सेकेन्ड दिन्छ, अनि त्योभित्रमा उनीहरूले निकालेर उठेर पढ्नुपर्ने हुन्छ है। पढ्नुपर्ने एउटा त्यो राखेको हुन्छ, उनीहरूले उठेर पढ्छ त्यो। अनि हामीले बाइबलको कुरा त कति त यसरी कतिवटा ठाउँमा जाँदाखेरि है हामी बाइबलको वचनहरू निकाल्छौँ नि, न वचनहरू निकाल्दा पढ्नु पनि लाउनु पर्ने रहेछ उनीहरूलाई आफ्नो आफ्नो बाइबल। तपाईँले यसो कारण आफ्नो आफ्नो यहाँबाट भन्दा गर्दाखेरि तपाईँले आफ्नो आफ्नो जग्गामा बाइबल पल्टाउनु पनि होस् है, कतिले लेख्नु हुने लेख्नु पनि होस्। किन भन्दाखेरि कुनै समयमा म गएको थिएँ एक ठाउँ है, ए ठाउँको नाम भन्दिनँ है, कतिलाई त्यहाँ असर पर्न सक्छ। त्यहाँनिर ठाउँमा जाँदा चाहिँ के भयो भन्दाखेरि नि है, त्यहाँनिर के भयो भन्दा एकजना बोजूले मलाई भन्नुभयो, नानी नानी मलाई एउटा बाइबलको एउटा वचन पढेर सुनाइदिनुहोस् न भन्नुभयो। अनि यही बाइबल हो, आजभन्दा लगभग 19 वर्ष अगाडिको है घटना, यही बाइबल हो। अनि मैले बाइबल सट्ट निकालेर बसेँ, लु भन्नुहोस् त बोजू कुन चाहिँ पद निकालिदिउँ, कुन चाहिँ पद पढिदिउँ भनेर मैले बोजूलाई भन्दाखेरि बोजूले मलाई भन्नुभयो, नानी बाउ र छोराले ढेँडो खाँदा दाँतमा अड्केको थियो नि, त्यो पढिदिनुहोस् न भन्नुभयो क्या मलाई। अरे म छक्क परेँ, मैले एकदमै यो माइन्ड यति छिटो कुद्यो, उत्पत्तिदेखि प्रकाशित पक्कामा सरर कुदी गयो। बाउ र छोराले ढेँडो खाँदा दाँतमा अड्केको वचन पुरा सम्झे, अरे सरर पढे गएँ, सम्झे छैन त त्यो त होइन छ भाइ, ढेँडो खाएको कुरा छ, म त ढेँडोको त कुरै गर्दैन नि होइन र। अनि मैले सम्झेँ, ए कसै प्रभुको दासले नमुना दिनु भएको थिएछ सायद त्यहाँनिर त्यो ठाउँमा नि होइन, नमुना दिनु हुँदाखेरि त्यो कुरा चाहिँ त्यो बोजूको हृदयमा गाडेको रहेछ। अनि म यो मान्छे पुग्दाखेरि चाहिँ नि, अनि बोजूले मलाई पढ्नु लाउनु, अनि मैले भने बोजू त्यो चाहिँ बाइबलमा लेखेको वचन होइन, तर तपाईँलाई प्रभुको दासले कुनै वचनको आधारित तपाईँलाई एउटा नमुना दिनुभएको रहेछ, अनि त्यो कुरा चाहिँ बाइबलमा छैन है भनेर मैले भने। यसै कारणले कतिवटा कुराहरू नि मान्छेको भनाइहरू, जस्तो हाम्रो सामा अङ्कलको कतिवटा भनाइहरू मैले लेखेर पकेट क्यालेन्डरमा निकालेको थिएँ, कति जग्गामा मैले पोस्ट पनि गर्छु वाट्सएपतिर फेसबुकतिर है। के भन्दाखेरि सामा अङ्कलको एउटा भनाइ मनमा गाडिएको छ क्या, परमेश्वरको घरमा मिलेर बस्नु नसक्ने मान्छे संसारको कुनै पनि कुनामा गएर मिलेर बस्नु सक्दैन, उहाँको त्यो भनाइ। अरू यस्तो थुप्रै थुप्रै छ, जस्तो अर्को पनि भनाइ छ उहाँको है, गल्तीद्वारा मैले सिकेँ, उहाँको भनाइ नि है। अनि त्यस्तो कुराहरू त्यो उहाँको भनाइ हो। जस्तो भाइजीको है सामा अङ्कललाई भन्नुहुन्थ्यो अरे, परमेश्वरको दृष्टिमा हेर तिमी र म एउटै हो, हामी equally precious, equally important, equally necessary भनेर सामा अङ्कललाई भाइजीले आजभन्दा लगभग 40-42 वर्ष अगाडि भन्नुभएको कुरा। यो कुराहरू चाहिँ नि भनाइ मात्र तर वचन होइन। तर जब वचनको कुरा आउँछ हामीले पल्टाएर पढ्नु लाउनु पर्ने छ, नभए कतिलाई त त्यो वचन पल्टाउनु सक्दैन है, नसक्दा पढ्नु उनीहरूले सुन्छन् मात्रै, उनीहरूलाई त वचनै थाहा हुँदैन के हो। यसर्थ नि हामीले अहिले भर्खरै उत्पत्ति किताब 21 अध्याय कति पढ्यौँ, 10 पदलाई है। यो कुरा चाहिँ बाइबलमा दुईचोटि लेखेको, गलाती किताब 4 अध्याय 30 पद अनि उत्पत्ति किताब 21 अध्यायको 10 पदमा लेखेको छ। अनि यो हाँगाको है दासीको छोरा भन्दा चाहिँ को हो त है, अनि स्वतन्त्रको के भन्छ त्यो हकवाला चाहिँ को थियो त भन्ने कुरा हुँदाखेरि हकवाला चाहिँ साराबाट जन्मेको छोरा इजाक, ए के अरे इजाक, अनि दासीबाट जन्मेको छोरो त्यो हुनुहुन्थ्यो भन्दा चाहिँ को थियो भन्दा चाहिँ इस्माइल थियो है। अनि यो दुईजनामा अनि साराले भन्छन् है, यसलाई त निकालिदियो, यो छोरालाई मात्र होइन यस आमालाई पनि घरबाट निकालिदियो, किनकि यो चाहिँ मेरो छोरा सँगसँगै है हकवाला हुन सक्दैन, उत्तराधिकारी हुन सक्दैन भनेर कुरा गर्छ। अनि सो परिपठाउँदा त आहा कस्तो खालके सारा मान्छे, कसैको नानी त्यहाँ च्याउ ट्याउ रुँदैछ भने तपाईँहरू के कसो पनि धेरैले नानीहरू मन पराउँदैन है, अरूको नानी रुँदैछन् भने चुप लाग त्यसलाई, आफ्नो नानी हेर्नु सक्दैन, एउटा नानीलाई चुप लगाएर राख्नु सक्दैन भन्ने कुरा हुन्छ है। तर जब मान्छे बाउ हुन्छ नि, आमा हुन्छ नि, तब अरूको नानी रुँदै गर्दाखेरि नि है कसरी फकाउनु पर्छ भन्ने कुरा थाहा हुन्छ। यसले पहिला म पनि पहिला मेरो नानी यसरी मलाई डिस्टर्ब गर्थ्यो, बाधा पुऱ्याउँथ्यो भन्ने कुरा थाहा हुँदो रहेछ या। तर कसैको नानी त्यहाँनिर बिल्लीबाट ए रुँदैछन् भने है, भोकले रुँदैछन् भने, खाली खुट्टा हिँड्दैछन् भने तपाईँलाई माया लाग्छ कि लाग्दैन? लाग्छ नि है। उयो माथि दुईजना नानी जम्ले नानीहरू छ कि उनको बाउ चाहिँ ग्यास बोक्ने काम गर्छ नि त है। अनि रेन्सम भन्दा त्यो झन्डै 2 वर्ष झन्डै 1.5-2 वर्ष सानो होला मेरो नानीभन्दा। अनि रेन्सममा भएको जति पनि छोटो छोटो भएको लुगाहरू हुन्छ नि, भक्कु उनीहरूलाई लगिदिन्छु नि, भक्कु त नभनौँ है, लगेर उनीहरूलाई दिने गर्छु, उनीहरू खुसी भएर लगाउने गर्छ, धन्यवाद भन्दै है। मानौँ आफ्नो आफ्नो भएको प्रशस्तिले देख्दाखेरि है, कसै नानीकोमा अभाव देख्दाखेरि हामी के गर्छौँ, बिचरा त्यहाँनिर दिनु मन लाग्छ नि। यो दिने कुरा हुँदा के एउटा भन्नु मन लाग्यो, हाम्रो एकजना प्रभुको छोरा हुनुहुन्छ है, उहाँ एउटा पास्टरसँग कुनै एउटा घरमा भिजिट जानुभएछ। अनि भिजिट जाँदाखेरि त नि त्यो घरको गरिबी देखेर नि है, त्यो पास्टरले प्रार्थना गर्नुभएछ। हामी प्रभुको छोरा पनि त्यहाँ सँगसँगै पास्टर सँगसँगै हुनुहुन्छ। पास्टरले प्रार्थना गर्नुभएछ पास्टरजीले, प्रभु यो घरमा यति गरिबी छ, लुगा पनि ओढ्ने लुगा पनि छैन विन्टरमा, जाडो महिनामा, तपाईँले एउटा लुगाको सिरकको प्रबन्ध गरिदिनुहोस् प्रभु, आमेन भनेछ। त्यो प्रभुको दासले त छोराले त नि आमेन भनेन रहेछन्। अनि बाटोमा आउँदाखेरि प्रश्न गर्नुभएछ के हो, पास्टरज्यू तपाईँको घरमा कोरियन ब्ल्याङ्केट छ भनेछ। छ नि हौ, कहाँ कहाँ भने कोरियनको छ, चाइनिज छ है, थाइल्यान्डको छ, थुप्रै जग्गाको छ, मैले यसो कलेक्सन गरेर आएको छु। अनि सिरकहरू पनि छ, सिरकहरू पनि दामी दामी छ नि, अस्ति श्रीमतीले कुनै कहाँबाट ल्याएको, कुनै कसले पठाइदिएको, त्यस कुराहरू छ। अनि तपाईँ सबै एकैचोटि उड्नुहुन्छ त्यो कोरियन ब्ल्याङ्केटहरू सिरकहरू भनेको छु। कहाँ उड्नु सक्दैन नि हौ, कोही कोही बेला खपेर उठ्छ, नभए त गरममा त एउटाले काफी हुन्छ। त्यसो भए नि अघि त्यो घरमा तपाईँले किन सिरकको प्रबन्ध गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो त? तपाईँकोमा प्रशस्ति थिएछ त अन्त, प्रभुलाई किन एक्स्ट्रा बर्डन तपाईँले लगाउनु भयो? एउटा कम्बल लिएर गएर सबै दिइहालेको भए भइहाल्थ्यो, किन प्रार्थना गरेको त भनेर त्यो प्रभुको छोराले पास्टरलाई भन्नुभएछ। कथा होइन है, उहाँको जीवन भोग्नु भएको कुरा। कोही कोही बेला हामी त्यस्तो हुन्छौँ है, त्यो कुरा छोडौँ। अनि साराले आफ्नो घरमा जन्मिएको छोरालाई है यति कटु व्यवहार गरिरहेको छ, यति निर्दयी प्रकारको एउटा व्यवहार गरिरहेको छ, यसलाई र यसको छोरालाई निकालिदिनुहोस् भनेर कुरा गर्दा चाहिँ किन चाहिँ निकालिदिनु पर्यो? एउटै घरमा अब्राम गरिब थियो र पाल्नु नसकेर निकालिदिनु भनेको थियो र? अब्राम यति धनीको कुरा गर्छन् बाइबलले त्यति बेलाको जमानामा है, 118 जना कि 318 जना होला है, 318 जना त होइन, आफ्नो घरमा उनले नोकरहरू मात्रै राखेको थियो अब्रामले है। हाम्रो यहाँ दार्जिलिङमा एक दुईजना मान्छेलाई चिन्छौँ है, जहाँनिर हामी जिउँदो पानीको प्रिन्ट हुन्छ। उहाँले कुरा गर्नुहुन्थ्यो क्या, उहाँको घरमा नि होटलमा प्रेसमा सबैमा काम गर्ने मान्छेहरू नि 450 जना छन् क्या। सिक्किममा पनि होटल, सिलगढीमा पनि, दार्जिलिङमा पनि के के काम गर्नेहरू मात्रै नि, कोही किताब दोकानमा, कोही प्रेसमा, कहाँ कहाँ, अनि कतिको नाम पनि मलाई थाहा छैन भन्दै उहाँले कुरा है। अनि अब्रामको घरमा 318 जना होइन नोकरहरू मात्रै हुने, सानोतिनो मान्छे त होइन त्यो त, पाल्नु नसक्ने एउटा के भन्छ काम गर्न नपुग्ने र एउटा उनको छोरालाई पाल्नु नसक्ने मान्छे त होइन त, किन चाहिँ निकालिदियो त भनेर कुरा गर्दाखेरि चाहिँ प्रिय हो, यो हागरबाट जन्मिएको छोरा चाहिँ कसलाई सङ्केत गर्छ भने तपाईँ अनि मलाई, हामीलाई सङ्केत गर्छ कि। अनि हामी चाहिँ हकवाला, परमेश्वरको हकवाला हुने अधिकार थिएन, किनकि तीतसको किताबमा कुरा गर्छ न भाइ, 3 अध्यायमा त्यो पढिरहनु त, किनकि एक समय थियो हामी त परमेश्वरको प्रतिज्ञादेखि पनि टाढो, उहाँको के भन्छ यो पनि उयो थियो भन्छ नि, तर तरको अभिलाषामा परेका भनेर कुराहरू गर्छ यहाँनिर। घृणित थियौँ, 3:3 पदलाई पढ्नुहोस् त।
किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू थियौँ।
अनि घृणित थियो, एकार्काबाट घृणा गर्नुहुन्छ। यहाँनिर फिलिपी इफिसी किताब 2 अध्यायको 12 पदलाई पनि पढ्नुहोस् त। इफिसीको किताब 2 अध्यायको 12 पदलाई।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
अनि है परमेश्वरको प्रतिज्ञा। अब हामी त यस्तो खालके थियौँ, अब कसरी हकवाला हुन सक्छ? परमेश्वरको राज्यको हकवाला हुन सक्दै सक्दैन नि। परमेश्वरको राज्यको हकवाला हुनको लागि हो भने चाहिँ नि उहाँको रगतद्वारा, उहाँको परिवार। अब किन चाहिँ यो मान्छेलाई हटाइदियो त, किन निकाल्नु भन्दैछन् त भनेर कुरा गर्दाखेरि चाहिँ नि अब उत्पत्ति किताब 21 अध्यायको 9 पदलाई फेरि हामी पढ्नुपर्छ। किन भन्दाखेरि चाहिँ नि इस्माइलले त इजाकलाई त के पो गर्दो रहेछन्, हागारको छोराले सागरको छोरालाई त ठट्टा पो गरिरहेको रहेछन्, निन्दा पो गरिरहेको रहेछन्। त्यहाँनिर पढ्नुहोस् त भाइ।
अनि साराले मिश्र हागारको छोरालाई, जसलाई त्यसले अब्रामका निम्ति जन्माएकी थिई, ठट्टा गरिरहेको देखिन्।
ठट्टा गरिरहेको छ, बुझ्दै हुनुहुन्छ? दुईजना दाजुभाइ ठट्टा पो गरिरहेको छ, आमा फाल्टो फाल्टै बाउ एउटै है, दिलगी पो गरिरहेको छ, ठट्टा पो गरिरहेको रहेछ है, निन्दा पो गर्दो रहेछन् त्यहाँनिर भन्ने कुरा है। यसर्थ नि साराले देख्यो यो छोरा चाहिँ नि त यो मेरो इजाकको त यो इस्माइल त दाजु हो, तर यो चाहिँ हकवाल हुन सक्दैन, किनकि इजाक चाहिँ कस्तो थियो, एकदम गम्भीर टाइपको थियो, पालभित्र बसिरहने खालको स्वभाव। अनि इस्माइल चाहिँ ठट्टा गर्ने, दिलगी गर्ने, निन्दा गर्ने स्वभावको थियो। यसै कारणले नि साराले चाहिँ परमेश्वरको वचन आधारित नै उनलाई हागार र उनको छोरालाई आज घरबाट लखेट्दैछ। किन भन्दाखेरि गलाती किताब 6 अध्यायमा आएर कुरा गर्छन्, परमेश्वर ठट्टाको परमेश्वर के गर्नु न हुनुहुन्न भनेर कुरा गर्छन्। 6 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न।
ज्यू, यति नै, परमेश्वर ठट्टाको परमेश्वर है। अनि यर्मियाको किताबमा तपाईँ नपढिरहनुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ। यर्मियाको किताबमा आएर कुरा गर्छ 15 अध्यायको त्यहाँ 17 पदमा के कुरा गर्छ भन्दाखेरि म ठट्टा दिलगी गर्नेहरूको बिचमा म बसिनँ भनेर कुरा गर्छ। एउटा नि भजन सङ्ग्रह किताब 1 अध्याय तपाईँ पढ्नु भने 1 अध्याय के के पदमा कुरा गर्छ, धन्य हो त्यो मान्छे जो ठट्टा गर्नेहरूको त्यहाँ बैठकमा के गर्न बसेन भनेर कुरा गर्छ है। सारालाई थाहा भयो अब यस्तो ठट्टा गर्ने चाहिँ परमेश्वरपट्टिबाटको है, ठट्टा गर्नेहरू चाहिँ परमेश्वरको मन त्यो के अरे झुन्डमा बस्नु सक्दैन भन्ने कुरा थाहा भएछ। यस्तोहरूले त अब आफ्नो केबाट अलग्गै निकाल्नुपर्छ भनेर सारालाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ नि आज छोराले निकाल्नुभन्दा है बरु यसलाई हामी बिचमा राख्यो भने त इजाक जस्तै अरू पनि थुप्रो यहाँनिर अब्राहमको घरमा थुप्रै अरू पनि छन्, यसले अरूलाई पनि बिगार्छ। बरु एउटा के अरे आलु कुहिएर त्यो बोरामै रहनुभन्दा त्यो कुहिएको आलुलाई निकाल्नु चाहिँ राम्रो भन्ने फर्मुला है त्यो अप्नाए अनि उनीहरूलाई निकाले है। किनकि बाइबलले कुरा गर्छ इजाक त इस्माइल त ठट्टा गर्ने मात्र, उता निन्दा गर्ने पनि है भन्ने कुरा। यसै कारणले नि आमाको निन्दा गरिबस्थे क्या, थाहा भन् यसो भन्थ्यो होला सायद, है तेरो आमा त नि वृद्धकालमा पनि नि छोराछोरी जन्माउनु नसक्ने पो थियो त, बुझ्दैछस् के, परमेश्वरबाट श्राप पाएको थियो त, बुझ्दैछस् के भने के के भनिबस्थ्यो। अनि त्यो कुरा लगेर सायद सारालाई है इजाकले आमालाई भन्ने, आमा यस्तो पो भन्छ त, त्यस्तो पो भन्छ त, के हो आमा, यस्तो सुन्छ त, मेरो दाजुले त्यसो भन्छ, इस्माइल दाइले त्यसो भन्छ, त्यसो भन्छ त, के कुरा सुन्छु म भन्दै सायद कुरा भरिभरि बस्दा आज एक दिनको घटनाले यो निर्णय लिए कि होइन सायद थुप्रोदेखि किन्तु समय। यसै कारणले नि हितोपदेशमा कुरा गर्छ, कुनै पनि मान्छेलाई सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा पनि हुँदैनन् भने त्यो मान्छेलाई एक दिन सम्हाल्नु नसक्ने गरी त्यो मान्छे अपात्याएको पर्छ अनि कुनै पनि उपाय काममा लाग्दैन भन्छ। हितोपदेश किताब 27 वटा है, 27 या 29 पदको 1 पदमा हुनुपर्छ, 29 अध्यायको रहेछ, 29 अध्यायको 1 पद
जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ छोड्दैन, त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ।
छोड्दैन। बुझ्नुभयो? सायद साराले एक दिनको यो कुरा घटनाले गर्दा यो निर्णय गरेको भयो। साराले थुप्रै समयदेखि सह्यो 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 है निन्दा। यसै कारण हितोपदेश किताब 22 अध्यायमा पढ्नुहोस् त भाइ, हितोपदेश किताब 22 अध्यायको त्यो 10 पदमा कुरा गर्छ, निन्दा गर्ने मान्छेहरूलाई चाहिँ नि निकालिदिनुपर्छ अरे कि झगडा के पो हुन्छ भाइ, शान्त भइहाल्छ, थामिन्छ।
थामिन्छ।
पढिदिनुहोस् भाइ।
गिल्ला गर्नेलाई निकालिदेऊ त झगडा मेटिनेछ, कलह र निन्दा थामिनेछन्।
झगडा मेटिन्छ, कलह र निन्दा के गर्छ है, थामिन्छ, निन्दा गर्ने। यसै कारणले साराले इस्माइललाई र उनको आमा हागारलाई निकाल्नु बाध्यता भयो। यस्तोको कारण यहाँ बिचमा रह्यो भने त यसको कारण त अति अरूलाई मेरो छोरा इजाकलाई पनि निन्दा गर्नु सिकाउँछ, ठट्टा गर्नु सिकाउँछ, दिलगी गर्नु सिकाउँछ, झगडा उत्पन्न हुन्छ यहाँ त निन्दाको कारणले गर्दाखेरि।
भनेर साराले इजाकलाई इस्माइललाई निकाले। अनि यहाँ 24 पदमा 24 पद 24 भन्ने पढ्नुहोस्, त्यहाँनिर निन्दा गर्ने मान्छे चाहिँ नि आफ्नो साथीहरूको बिचमा अप्रिय हुन्छ भन्छ। 24 अध्यायको 9 पदमा पढ्नुहोस् त।
मूर्खताको विचार पाप हो अनि गिल्ला गर्ने मान्छे मानिसहरूका निम्ति घृणित हुन्छ।
गिल्ला गर्ने, निन्दा गर्ने मान्छे साथीहरू अप्रिय हुन्छ है, घृणित हुन्छ। यसै कारणले नि साराले अब यो पहिलो पोइन्ट भयो। दोस्रो पोइन्ट चाहिँ हामी हेर्छौँ है, किन चाहिँ यस्तो खालको छोरा जन्म भनेर कुरा गर्दाखेरि गल्ती साराले गर्नुभयो। पहिला उनको कोख जबसम्म परमेश्वरको एउटा समय थियो नि त, परमेश्वरले खोलिदिनु हुन्थ्यो नि त, ऊ हतारी नि त है। अब उमेर ढल्किँदै गइसकेको बेलामा है, उमेर ढल्किँदै गइसकेको बेलामा बाई साइन्सले कुरा गर्छ, विज्ञानले कुरा गर्छ है, दिदीबहिनीको एज बार पास भयो भने चाहिँ, बेसी उमेर भयो भने चाहिँ दिदीबहिनीहरूलाई गर्भधारण गर्नु साह्रो पर्छ है। उनीहरूको सबै भित्रको जुन आमा नानी बस्ने जुन उयो हुन्छ त्यो सबै त्योले काम गर्नु छोड्छ भनेर कुरा गर्छ। उनको त साह्रो त उमेर बितिसकेको थियो है। अनि साराले नै अब्राहमलाई सल्लाह दिएको यो उत्पत्ति किताब 16 अध्यायमा हामी पढ्छौँ, त्यो नपढिरहँ है। म त अब असम्भव छ मेरोबाट त जय जन्म हुँदैन रहेछ, अब तपाईँले गएर चाहिँ यहाँ हाँगर छ, हाम्रो घरमा एकजना नकुट्नी छ काम गर्ने, यससँग जानुहोस्, यसलाई उपपत्नी बनाउनुहोस्, यसबाट जन्मेको छोरा चाहिँ मेरो नाम भनेर उसले नै भने है। तर के भयो, जब मान्छेले गल्तीद्वारा है, यसै कारण यहाँ जतिजना अनलाइनमा बसिरहनु भएको छ, जतिजनाको विवाह भएको छैन, तपाईँले आफ्नो विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्छ, मण्डलीले प्रार्थना गरिरहेको छ, यहाँसम्म कि यही बोल्दै गर्ने मान्छेले पनि नि प्रार्थना गरिरहेको छु है। मण्डलीमा भएको जवान दाजुभाइ दिदी बहिनीको निम्ति जतिले आफ्नो इच्छामा विवाह गरेर दुःख पाइरहेको छ, पाइरहेकी छ अहिले छैन है, उनीहरूको लागि प्रार्थना छ। अनि जतिले आफ्नो जवानी उमेरमा है यस्तो प्रकारले तपाईँले प्रार्थना गरिदिनुहुन्छ, बिर्सेर पनि गलत कदम नउठाउनुहोस्, अन्य जाति ल्याएर आत्मा बचाउँछु भन्ने काम नगर्नुहोस्, किनकि यस्ता खालका कुराहरूले गर्दाखेरि तपाईँको जीवन अमिलो हुन्छ, होइन भाइ? इजाकले के अरे यहाँनिर एसौले अन्य जाति स्त्री ल्याउँदाखेरि इजाक र रेबिकाको मन नै के भयो भन्छ, तितो बनाइदियो भन्छ, अमिलो बनाइदियो भन्छ। तपाईँको जीवन त अमिलो हुन्छ हुन्छ, विरक्त हुन्छ, तर तपाईँको कारणले गर्दा तपाईँको आमा बाउलाई पनि असर पर्छ, अनि तपाईँको कारणले गर्दा मण्डलीलाई पनि असर पर्छ भन्ने कुरा। अनि जब तपाईँले यस्तो अन्य जातिसँग सम्बन्ध छोराछोरी जन्मिन्छ नि, यस्तो छोराछोरी जन्मिने चाहिँ है तपाईँको ठट्टा गर्ने, तपाईँको निन्दा गर्ने, मण्डलीको निन्दा गर्ने, एकअर्काको निन्दा गर्ने छोराछोरी जन्मन्छ भनेर बाइबलले कुरा गर्छ। लेबीको किताबमा, लेबीको किताबमा पहिला यहाँनिर लेबी पहिला के अरे नेहेमियाको किताबमा हुन्छ। नेहेमियाको किताबमा नि अनि यसो हेर्दै जाँदाखेरि त नि आमा चाहिँ इजरायली रहेछ, बाउ चाहिँ के रहेछ, अस्दोदी रहेछ, अन्य जाति रहेछ। अनि उनीहरूबाट जन्मेको छोरा छोरीले त इजरायली भाषा, यहुदीहरूको भाषा बोल्नु जान्दैन पो रहेछ, अन्य जाति भाषा त बोल्नु जान्दैछ उनीहरूले, इजरायली भाषा त बोल्नु जान्दैन रहेछ। अनि त्यस्तोहरूलाई नेहेमियाले पक्रेर पिटे कुटे, तिनीहरूलाई चाहिँ चुल्ठो पक्रेर जगडै भनेर कुरा गर्छ। 13 अध्यायको नि 23 पदलाई भन्नुहोस् त, नेहेमिया किताब 13 अध्यायको 23 पद।
यी दिनहरूमा पनि मैले यस्ता यहुदीहरूलाई देखेँ जसले अस्दोदी, अमोनी र मोआबी स्त्रीहरूलाई विवाह गरिरहेका थिए अनि तिनीहरूका आधा केटाकेटीहरूले अस्दोदी भाषा बोलिरहेका थिए र यहुदी भाषा बोल्न जान्दैनथे, तर आफ्नो जातिको भाषा अनुसार बोल्थे।
है, तिनीहरूले यहुदी भाषा बोल्नु जान्दैन, बुझ्दै हुनुहुन्छ है। यसर्थ नि कस्तो खालके रहेछन् भन्दा तिनीहरूले नि उयो चाहिँ गर्ने होइन, बोल्नु चाहिँ बोल्ने, तर आफ्नो भाषा बोल्नु जान्दैन रहेछ। यसर्थ नि धेरै छोराछोरीले अबको आउँदो जेनेरेसनमा त नि आत्मिक भाषा बोल्न बिर्सन्छ, आत्मिकी भाषा बोल्नु सक्दैनन् अबको छोराछोरीले है, किनकि धेरैजनाले आफ्नो मनपरी विवाह गरिरहेको छ, गरिरहेकी छिन्। अनि भविष्यमा पनि गर्दै होला। तपाईँले सायद यहाँनिर कति अनलाइनमा बसिरहनु, तपाईँले सोच्नु तपाईँको अन्य जाति बोयफ्रेन्ड छ, अन्य जाति गर्लफ्रेन्ड छ भने आज नै तपाईँले छोड्ने निर्णय गर्नुहोस्, किन भविष्यमा गएर तपाईँले आफ्नो आमा बाउलाई त अमिलो बनाउनुहुन्छ हुन्छ, विरक्त बनाउनुहुन्छ हुन्छ, तपाईँ आफै पनि पछुताउनुहुन्छ, मैले किन यस्तो गरेँ नि भने है। तर तपाईँको कोखबाट जब यस्तो छोराछोरी जन्मिन्छ नि, यस्तोले त्यो परमेश्वरको नामको निन्दा गर्ने जन्मिन्छ भन्छ। लेबी 10 अध्यायमा आउँछ, जसले त्यो आत्मिक भाषा बोल्नु जान्दैन, जसले निन्दा गर्ने भाषा बोल्नु जान्दैछ, जसले ठट्टा गर्ने भाषा बोल्नु जान्दैछ, जसले आफ्नै आमाको बखुवाइ गर्नु, आफ्नै बाउको बखुवाइ गर्नु जान्दछ है, परमेश्वरको प्रशंसा गरेर परमेश्वरको विरोध गर्ने छोराछोरी जन्मिन्छ तपाईँको। यसर्थ मोनोपोली चाहिँ नगर्नुलाई विवाहको लागि हाम्रो सामाङ्कले भन्नुहुन्छ, नानी जन्मियो, नाम रखिदियो, सक्यो, होइन भाइ? नामकरण गर्दै सक्यो। मर्यो, इसो नानी गीत गाउँदै लगेर यसो मट्टी दियो, एक एक मुठी माटी दियो, मट्टी दियो, सक्यो। तर विवाह भन्ने कुरा चाहिँ नि, विवाह भन्ने कुरा चाहिँ नि लङ लाइफ, जबसम्म बाँचिन्छ तबसम्म ट्रिटी साइन गरेको, बुझ्नुहुन्छ? जबसम्म संसारमा बाँचिन्छ तबसम्म। यसर्थ नि लेबी किताब हेर्नुहोस् त 24 अध्यायको नि तपाईँले त्यहाँ 10 पदलाई पढ्नुहोस् त, लेबीको किताब 24 अध्यायको 10 पदलाई।
अनि एउटी इजरायली स्त्रीको छोरो जसको बाबु एउटा मिश्री थियो निस्किएर इजरायलीहरूको बीचमा गयो अनि त्यस इजरायली स्त्रीको छोरो र एउटा इजरायली मानिसको छाउनीमा झगडा गरे।
अनि
अनि त्यस इजरायली स्त्रीको छोराले परमप्रभुको नामको निन्दा गर्यो र सराप्यो। अनि तिनीहरूले त्यसलाई मोशा कहाँ ल्याए। त्यसकी आमाको नाम सलोमी थियो, दान कुलको दिब्रीकी छोरी थिए। अनि तिनीहरू कहाँ परमप्रभुको मन प्रकट होस् भनेर तिनीहरूले त्यसलाई थुनामा राखे।
यति नै बुझ्नुभयो। लेबी किताब 24 अध्यायमा पढ्यो। बाउ चाहिँ के रहेछ? मिश्री, आमा चाहिँ इजरायली रहेछ। त्यस्ताको कोखबाट जन्मेको नानीले चाहिँ नि परमेश्वरको नामको के गर्दै रहेछ अरे भाइ? निन्दा पो गर्दै रहेछ अरे। परमेश्वरको नाममा त श्राप दिएको रहेछ। अनि मुनि पढ्दै जानु, तपाईँले पढ्दै जानुहोस्, मुनि 14-15 आयो भने त्यस्ता मान्छेलाई त नि सबैले 14 पदमा भन्छन्, सबैले त्यस्तो मान्छेको जस्तो निन्दा गर्ने है, त्यहाँनिर के भने परमेश्वरको नामलाई कलङ्क लगाउने सराप शिरमा सबैले हात राख्नु। अब तिम्रो पापमा हामी पनि एक छौँ भनेर होइन, तिम्रो दुःखमा हामी पनि दुःखी, तिम्रो सुखमा हामी पनि सुखी हौँ भनेर होइन शिरमा हात राख्नु। तर तिम्रो शिरमा यसै कारण हामी हात राख्दैछौँ, समुदायले हात राख्दैछौँ, किनकि तिम्रो पापको दोष चाहिँ तिमी माथि नै परोस्, हामी माथि होइन। किनकि तिमीले परमेश्वरको नामलाई निन्दा गर्दैछौ, परमेश्वरको नाममा सराप्दैछौ भनेर है। हातमा हात राखेपछि सबैले उनीहरूलाई के पो गर्नु अरे भाइ भन्छ, ढुङ्गाले हिर्काएर मार्नु, किनकि यसले परमेश्वरको नामको के गर्यो? निन्दा गर्यो। बुझ्नुहुन्छ? यसै कारणले नि जति पनि जवान जवानी हुनुहुन्छ, विवाह भएको छैन, प्रार्थना गर्दै हुनुहुन्छ, अन्य जाति, म त भन्ने गर्छु है, एकजना भाइले गल्ती गरिरहेको छ, त्यो भाइले मलाई कुरा गर्छ, कति जग्गा गवाई दिँदा पनि भन्ने गर्थ्यो, गल्ती गरिरहेको रहेछ यो। मैले भने भाइ भर्खर भर्खर हाम्रो पनि बिहा भएको थियो त्यति बेला, भाइ प्रार्थना गर्दै होला, हामी पनि प्रार्थना गर्दैछौँ तिम्रो लागि, भगाउने काम चाहिँ नगर है भाइ मण्डलीमा, किनकि तिमी सन्डे स्कुलमा भार उठ्नुपर्छ, तिमीले अगाडि गीत गाउनुपर्छ, भविष्यमा गएर परमेश्वरको सेवा गर्नुपर्छ, भगाउने काम चाहिँ नगर, बरु कम्ती खर्चमा होस्, बरु के नै दिउँ भाइ, पवित्र बिहा नै गर्नु होइन र, पवित्र बिहा नै गर्नुपर्छ। बरु सेवा घरबाट चिनी र चिया त दिइहाल्छ नि होइन र, चियापत्ती र चिनी दिइहाल्छ, दुःख सुख बरु हामी तिमीले पवित्र बिहा नै गर्नुपर्छ भनेर नि मेरो बिहामा तिनवटा सुट थियो क्या। अब सुट लगाएर अब कहाँ काम गर्नु, अब सेवा गर्ने मान्छेहरू बाइबल यसरी यसरी बाइबल बोकेर हिँडिरहनु पनि मिल्दैन होइन भाइ। त्यसै कारण हामी सेवक सेविका, दार्जिलिङको सेवक सेविकाले त नि जहिले बोकेको हुन्छ भाइ, यस्तोमा बेग बोकेको हुन्छ, त्यहाँ ट्र्याक्स र बाइबल हुन्छै हुन्छ, हातमा बाइबल हुँदैन हाम्रो। किन? अब मोहरममा गएको, बिहामा गएको है, के देख्छ, अब मन लाग्यो सघाउनु मन लाग्छ होइन, कोही बेला कहाँ हाल्नु पऱ्यो बोक्छ, अनि कहाँ बाइबल यसै बोकेर हिँड्ने भयो होइन। यसै कारणले नि है तिनवटा सुट के काम। अन्त भाइ यो एउटा सुट चाहिँ मैले लगाएको पनि छुइनँ, बनाइ मात्रै राखेको, यो सुट चाहिँ तिम्रो मग्नीको लागि भए पनि बिहाको लागि पनि लगाऊ भने भाइलाई त, भाइ त मलाई ठुलो ठुलो आँखाभरि आँसु पर्छ त मलाई त।
है, लु यो सुट तिम्रो लागि, बरु कम्ती खर्चमा भए पनि बिहा गर्नुपर्छ, पवित्र बिहा नै गर्नुपर्छ है भाइ, भगाउनु हुँदैन है भनेर कुरा गरेको त साँच्चै नै मण्डलीबाट उहाँलाई सहयोग गर्यो है। उहाँको लागि त नि, चिना पर्चीको लागि त नि है, ट्रली पनि नि बिचरा भाइको ट्रली पनि मेरै ट्रली थियो। ती ट्रलीमा बेहुलीलाई दिनुपर्ने गिफ्टहरू, फ्रुटहरू त्यसभित्र हालेर, साडीहरू के के हुन्छ है त्यहीभित्र हालेर, अनि गार्जेन जस्तो भएर हामी मन पिस्काको परिवारहरू गार्जेन जस्तो भएर भाइको विवाहमा हामी पुग्यौँ। अनि नाम पढ्दै ट्रलीबाट निकाल्दै दिने मान्छे यही छु त है। अनि खुसी भयो त, भाइको पवित्र बिहा नै भयो। यसरी नै यो नसोच्नुहोस्। अस्ति लिङ्गोबाट कुमार दाजुले एउटा फोटो पठाउनु भएछ, मैले एउटा बिहाको कार्ड पठाउनु भएछ, बिहा त भइसक्यो। अनि मैले अनि दाजु बिहा त भइसक्यो तारिक हेर्दा त अन्त अस्ति बिहा, आजभन्दा 3 दिन हो कि 4 दिन अगाडि भइसक्यो, किन यो मलाई निमन्त्रणा पठाउनु भयो भन्ने कुरा गर्दा धेरैजनाले लकडाउनमा बिहालाई क्यान्सल गरे है। तर त्यो दाजुको विवाहमा पनि 25-30 जना मात्रै मान्छे भेला गरेर पनि आफ्नो छोरीको विवाह गरिदिएछ। यसै कारण तपाईँलाई पनि नि तपाईँको विवाहमा थुप्रो मान्छे भएर लाखौँ पैसा उठ्नुमा, त्यहाँ तपाईँको के अरे गिफ्ट उठ्नुमा, बक्साभरि गिफ्ट उठ्नुमा, कोठाभरि गिफ्ट उठ्नुमा, गिफ्टको लागि लोभ नगर्नुहोस्, तर तपाईँको वैवाहिक जीवन त्यो सफलता होस् भन्ने कुरामा त्यतातिर जानुहोस् है। हुन त आज यो कुरा लिएर उभिन्छु भन्ने मैले सोचेको थिइनँ, विषय अर्कै छ है, हामी त्यतातिर जान्छौँ। तर जति जानुहुन्छ बिहा गर्नु भएको छैन भने नि प्रार्थना गर्नुहोस्, तपाईँले ठिक जोडा प्रभुले तपाईँलाई मिलाइदिनु भयो, बुझ्नुहुन्छ? नत्र चाहिँ भविष्यमा गएर जिन्दगीभरि तपाईँ पछुताउनुहुन्छ। बिहा गर्यो साट्नु मिल्छ भाइ? हौ तपाईँको जेठी छोरी त अलिक राम्रो छैन रहेछ कि, तपाईँको कान छोरी दिनुहोस् न, जेठी छोरी राख्नुहोस् भने मिल्छ भन्नुहोस् त? त्यो अनलाइनमा सुन्दै गर्ने हुनेले, मेरो भिडियो हेर्दै गर्ने हुनेले भन्नुहोस् त, मिल्छ? मिल्दैन, साट्नु मिल्दैन। फेर्नु पनि मिल्छ भाइ? मिल्दैन। जुत्ता हो, लुगा हो, श्रीमती
मिल्दैन।
अङ्ग्रेजीमा के भन्छ भयो? पार्टनर, लाइफ पार्टनर भन्छ न, लाइफ पार्टनर जीवन साथी हो। जीवन साथी त कस्तो हुनु पर्यो? बिजायो भने पनि के हो, लगाउनै पर्यो नि, टाइट भए पनि ज्याकेट लगाउनै पर्यो नि है। यसै कारण प्रिय विवाह चाहिँ लाइफ पार्टनर है। अनुहार मेरो बहिनीले अहिले ग्रेस यहाँनिर अघि मैले जोइन हुँदै गरेको देखेँ थिएँ, मेरो बहिनी ग्रेस नाम छ नि भन्ने त्यहाँनिर पार्टिसिपेटमा गरेको छ, त्यसले मलाई भन्ने गर्थ्यो है, के भनेर गर्थ्यो, दाजु अनुहारले खानु दिँदैन कि, अनुहारले चाहिँ खानु दिँदैन है भनेर कुरा गर्थ्यो क्या। त्यो गएछ यहाँ छैन रहेछ है। अनुहार साम प्यार नै के प्यार, काम प्यार भन्छ है। यसो राम्री देखेर, ह्यान्डसम देखेर है, यो पो मेरो लाइफ पार्टनर भन्दै हुनुहुन्छ ल, अलिकति एक दुई दिन सेवा आएको देखेर अब के आत्मिक हौ भनेर नि है तपाईँ सोच्दै हुनुहुन्छ, गलत। यसो त नि अब हामीहरूको त्यो सेकेन्ड विषय पनि सके, पहिलो विषय पनि सक्यो, सेकेन्ड विषय पनि सक्यो, अब तेस्रो विषयतिर हामी जानुपर्छ। तेस्रो विषयमा त के हो भन्दाखेरि नि, अब को चाहिँ पहिलो प्रश्न, को को हकवाला हुन्छ अनि के द्वारा चाहिँ हामी हकवाला बनाइन्छौँ बाइबलको वचन अनुसार, दोस्रो प्रश्न। तेस्रो प्रश्न हुन्छ के के को लागि हामी, के को लागि चाहिँ हामी हकदार बनाइन्छौँ। पहिलो प्रश्न, को हकदार हुन्छ बाइबल अनुसार। दोस्रो प्रश्न ऐतिहासिक अनुसार नि है, पुर्खा अनुसार। अनि दोस्रो प्रश्न, के द्वारा चाहिँ हामी हकदार बनाइन्छौँ? हामी त हागारको छोराहरू हो नि त, हामी त प्रतिज्ञाको सन्तानदेखि टाढो हो नि त, परमेश्वरको सन्तानदेखि टाढो थियो नि त, बिरानो थियो त, हामी त फ्याँकिने घरबाट निकाल्ने स्वभाव थियो नि त, हामी त अन्य जाति थियो नि, हामी त मूर्ति पूजा गर्थ्यौँ नि त समय अनुसार भन्ने बाइबलले कुरा गरे त अघि। अब के द्वारा चाहिँ त्यस्तो मान्छेलाई फेरि के द्वारा चाहिँ हकदार बनाइन्छ? फ्याँकिएको मान्छे। अनि फ्याँकिएको मान्छेलाई, निकालिएको मान्छेलाई के कुराको लागि चाहिँ हकदार बनाइन्छ? के के कुराको लागि हामी हकदार हुन्छौँ? यो तिनवटा प्रश्नलाई मध्यनजर गरी हामी के कुरा हेर्छौँ है। समय त बेसी गएको छैन, किनकि अघि वचन सुरु हुँदाखेरि गीत हुँदाखेरि झन्डै 9:30 लाग्थ्यो होला है। पहिलो प्रश्न, हकदार हुनको लागि जेठो छोरो भएर के गर्नुपर्छ भाइ? हामी जन्मेको हुनुपर्छ। बाइबलले कुरा गर्छ है, एउटा लोग्नेको दुईजना श्रीमती अरे, एउटा अप्रिय छ, एउटा के छ, प्रिय। जस्तो याकुबको राहेल र लिया जस्तो नि होइन र, प्रिय अप्रिय र प्रिय र अप्रिय छ। तर अप्रियबाट चाहिँ जेठो छोरो जन्मियो अरे, प्रियबाट चाहिँ कान्छो छोरो जन्मियो। अब त्यसको हिस्सा बन्डा लाउँदाखेरि चाहिँ नि अप्रियबाट प्रियबाट जेठो कान्छो छोरो जन्मेको यसलाई मैले माया गर्थेँ, यसलाई जेठो पहिलो भाग दिन्छु भन्ने हुँदैन अरे। अप्रियबाट जन्मेको छ तर त्यो चाहिँ जेठो छोरो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ के दिनुपर्छ, अंश बन्डाको पहिलो भाग दिनुपर्छ। यसो फर्स्ट बोर्न पहिलो ठाउँ भएर जन्मेको हुनुपर्छ भन्ने बाइबलले कुरा छ। व्यवस्था किताब 21 अध्यायमा हुनुहोस्, मसँग पल्टाउनु सबैले। व्यवस्था किताब 21 अध्यायको नि हामी एकैचोटि कति पढ्नुपर्छ भन्दा 15 पदलाई पढ्नुहोस् त भाइ।
कुनैका दुईजना पत्नीहरू छन् भने एउटी प्रिय र अर्को अप्रिय, अनि प्रिय र अप्रिय दुवैले त्यसका निम्ति छोराहरू जन्माएका छन्, अनि जेठा छोरा ही अप्रियबाटको हो भने तब यस्तो होस्, जुन दिन त्यसले आफ्ना छोराहरूलाई आफ्ना सम्पत्तिका हकवाला तुल्याउँछ त्यस दिन त्यसले अप्रियको छोरालाई जो साँच्चै जेठा हो नागेर प्रियको छोरालाई जेठा तुल्याउन पाउँदैन, तर आफ्नो सारा सम्पत्तिबाट त्यसले अप्रियको छोरालाई दोबर भाग दिएर उसलाई जेठा हुने मान्यता दियोस्।
ज्यू। यति नै। ऊ अप्रियबाट जन्मेको तर जेठो भएको कारणले गर्दा के दियोस् अरे, मान्य। बुझ्नुहुन्छ? पहिलो प्रश्नको उत्तर है, हकवाला हुनुको लागि फर्स्ट बोर्न भएर पहिलोठो भएर जन्मेको हुनुपर्छ है। यदि पहिलोठो छैन भने त्यो मान्छे के हुनुपर्छ भन्दाखेरि नि, त्यो चाहिँ अब छोरा भएर जन्मेको छैन भने नि त्यो मान्छे चाहिँ नि छोरी भएर पनि जन्मेको छ भने चाहिँ के पाउँछ अरे भाइ, त्यसले अधिकार पाउँछ है भन्ने कुरा आउँछ यहाँनिर। गिन्तीको किताब 27 अध्यायमा, गिन्तीको किताब 27 अध्यायमा नि त्यहाँनिर 5जना छोरीहरूको छन्। 5जना छोरीहरू, 5जना छोरीहरूले आफ्नो दाजुभाइ नभएको कारणले गर्दाखेरि मोसासँग हामीलाई पनि हिस्से, हामीलाई पनि हकवाला बनाउनुहोस् हामी बाउको भनेर कुरा मागेको कुरा त्यहाँनिर छ। त्यो छोरीको नाम हो महला, नुवाना, होग्ला, मिल्का र तिर्सा है। अनि बाइबलले कुरा गर्छ उनीहरूलाई के गर्नुपर्छ, उनीहरूलाई पनि उनीहरूको हक दिनुपर्छ भन्छ, हकवाला बनाइदिनु भन्छ। 9 पद पढ्नुहोस्, ए 7 पदलाई।
सलोफादका छोरीहरूले ठिक भनिरहेछन्, तिमीले निश्चय नै तिनीहरूलाई तिनीहरूका बाबुका दाजुभाइहरूको बीचमा अधिकारको भाग रूपी पैतृक सम्पत्ति दिनु, अनि तिमीले तिनीहरूका बाबुको पैतृक सम्पत्ति तिनीहरू कहाँ सारिदिनु।
साह्रै अनि उनीहरू हकवाला बनाउनु भन्ने त्यहाँ कुरा है। 8 पद पढ्नुहोस्।
अनि तिमीले इजरायलीहरूलाई यसो भन्नु, कोही मानिस मर्छ र त्यसको कुनै छोरा छैन भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसकी छोरी कहाँ सारिदिनु, अनि त्यसकी कुनै छोरी छैन भने
एकछिन एकछिन त्यति है, साह्रै दिनु, त्यहाँ अधिकार बनाइदिनु है। दोस्रोमा छोरा होइन तर छोरी भएर पनि जन्मेको छ, बाइबलले कुरा गर्छ उनीहरूलाई के गर्नुपर्छ, बाउको अंश चाहिँ दिनुपर्छ। यसै कारण धेरैजना है आमा बाउहरू यस्तो हुन्छन्, छोराहरूको लागि मात्रै साँचेको हुन्छ, छोरीहरू त के भन्छ भाइ, अर्काको घरको भित्ता टाल्ने होइन, अरूको घरको भित्ता टाल्ने, यस्तोलाई के राखिदिनु अंश भनेर छोराहरूको लागि मात्रै राखिदिएको हुन्छ। तर धेरैजना आमा बाउ चाहिँ, धेरैजना मान्नु कतिजना आमा बाउ चाहिँ यस्तो हुन्छन्, छोरालाई जति अंश राखिदिएको हुन्छ छोरीलाई पनि के भन्छ भाइ, त्यति नै अंश। छोरालाई जति जमिन छुट्याइदिएको हुन्छ छोरीलाई पनि त्यति नै जमिन छुट्याइदिएको हुन्छ है। तर हामी त कस्तो छ, वृद्धकालमा केसले छोराले पाल्छ थाहा छ, धेरैजना छोराहरू त नि बुहारी ल्याएपछि तपाईँदेखि टाढो हुन्छ है, है टाढो हुन्छ नि है। तर बाइबलले त्यो कुरा के कुरा गर्छ भन्दाखेरि नि एकदम छोराले पनि के गर्नु सक्छ, अधिकार पाउँछन् भने छोरीले पनि अधिकार पाउन सक्छ। यसै कारण हकवाला हुनुको निम्ति छोरीले पनि पाउन सक्छ। अनि तेस्रोमा कुरा गर्छ है, कसले पाउँछन् भन्दाखेरि नि त्यो मान्छेको छोरा पनि छैनन् छोरी पनि छैनन् भने दाजुभाइ, त्यसको दाजुभाइले हक पाउँछन् भनेर 27 अध्यायको अघि हामीले पढिहाल्यौँ 9 पदमा तपाईँले आफै पढ्नुपर्छ। तेस्रो नम्बरमा आफन्त दाजुभाइले पाउँछ है। चौथो नम्बरमा कसले पाउँछन् भन्दा दाजुभाइ पनि छैनन् भने चाहिँ नि त्यो मान्छेको, जस्तो मेरो छोरा पनि छैन छोरी पनि छैन मेरो दाजुभाइ पनि छैनन् भने आफन्तले पाउँछ भनेर त्यही गिन्ती किताब 27 अध्यायको कति पदले कुरा गर्छ, 11 पदले गर्छ। बुझ्नु? चार प्रकारको व्यक्तिहरूले नि, चार प्रकारको व्यक्तिहरूले चाहिँ नि यो प्रकारको के पाउँछ, हक पाउँछ।
पहिलो प्रश्नको उत्तर सक्यो। दोस्रो प्रश्न, के द्वारा हामी हकवाला बनिन्छ आत्मिक प्रकारले? यसै कारणले तपाईँ र म परमेश्वरको सन्तान हुनु पर्यो। यूहन्ना 1:12 अनुसार है, परमेश्वरको सन्तान भएर जन्मिनु पर्छ, छोरा भएर जन्मिनु पर्छ। यदि तपाईँ छोरा भएर जन्मिनु सक्नु भएन भने पनि तपाईँ छोरी भएर जन्मिनु, यदि तपाईँ छोरी पनि भने तपाईँ उहाँको भाइ भएर जन्मिनुपर्छ है, आफन्त भएर जन्मिनुपर्छ भनेर कुरा गर्छ भाइ। अब के द्वारा हामी हकवाला बनाइने त? दोस्रो प्रश्न यो छैन, के द्वारा चाहिँ हामी हकवाला बनाइने त? हकवाला हुनुको लागि झगडा गर्नु पर्यो त्यहाँनिर, जस्तो सोलोमनको के भयो भाइले होइन र अब्नेरले होइन, अब्नेर कि केले भन्छ नि, एउटा छ नि, त्यसले दाउद वृद्धकाल हुँदाखेरि है सोलोमन राजा भन्छ, अब्सलोम पनि अर्को पनि छ, अब्सलोमले है म राजा भने होइन, अब्सलोम होइन अर्को छ, दोस्रो इतिहास 3 अध्याय, अब्नेर हो कि के भन्छ है, यस अदोनिया, यस thank you, अदोनिया, अदोनिया जस्तो क्या लडाइँ झगडा गरेर मान्छे बटुलेर है।
अदोनिया।
यसै कारणले प्रिय प्रभुको समयमा तपाईँलाई माथि उचाल्नुहुन्छ परमेश्वर, बुझ्दै हुनुहुन्छ है। म जिम्मेवारी हुन्छु यहाँको। अब यहाँ वृद्ध हुँदैछ, अब काम नलाग्ने भए सेवा पनि आउनु छोडे कि घरमै बसिरहेको छ, लु लु आफन्तहरू बटुलेर, अब युथहरू बटुलेर नि है तपाईँ जिम्मेवारी पद लिनु सक्नुहुन्न, तपाईँ मण्डलीको हकवाला हुनु सक्नुहुन्न, परमेश्वरको राज्यको हकवाला हुनु सक्दैन नि त्यस्तो व्यक्ति। तर हकवाला हुनुको लागि चाहिँ के चाहिन्छ भन्छ, सबैभन्दा पहिला त परमेश्वरको अनुग्रह चाहिन्छ। बुझ्दै हुनुहुन्छ? किनकि आजको पाठ जुन हामीले गलाती किताब 4 अध्यायको 30 पद पढ्यौँ नि सुरुमा, त्यो चाहिँ अनुग्रहद्वारा हकवाला बनाइने पाठ। किनकि उसलाई त फ्याँकेको हो नि त होइन र, हागर र हागरको छोरा इस्माइललाई त फ्याँकेको नि, घरबाट निकालेको नि, तर फेरि पनि उनीहरू पछि बोलायो होइन र। अनुग्रहद्वारा हकवाला बनाइन्छ। पहिलो नम्बरमा चाहिँ गलाती किताब 4 अध्यायको 30 पद अनुसार है अनुग्रहद्वारा हामी हकवाला हुन सक्छौँ। दोस्रोमा गलाती किताब 3 अध्यायको 29 पदमा आउनुहोस् त, त्यहाँनिर कुरा गर्छ, त्यही अलिकति माथि भन्छन् हामी त प्रतिज्ञाद्वारा पो हकवाला हुन्छौँ है भन्छ। पढ्नुहोस्।
अनि तिमीहरू ख्रीष्टका हौ, ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
बुझ्नु है, प्रतिज्ञा अनुसार हकवाला दोस्रो। अब छिटो छिटो पोइन्ट गर्दै भन्छु है। तेस्रो नम्बरमा भन्छ तिमीहरू त ख्रीष्टद्वारा पो के गरिन्छ भाइ, हकवाला बनाइन्छ भन्छ। 4 अध्यायको नि यहाँनिर 27 पदलाई पढ्नुहोस् त।
किनकि यो लेखिएको छ, हे सन्तान नजन्माउने बाजी,
होइन 27, 4 अध्यायको 7 पद परेछ भाइ, सरी।
यसकारण अब उसो तिमी दास होइनौ तर पुत्र हौ, अनि पुत्र हौ भने ख्रीष्टद्वारा परमेश्वरका हकवाला पनि हौ।
अब दास होइन, पुत्र हौ। को द्वारा भाइ?
ख्रीष्टद्वारा।
ख्रीष्टद्वारा परमेश्वर। यो कतिमा भयो? तेस्रोमा होइन। ल चौथो नम्बरमा कुरा छ ख्रीष्ट विश्वासको धार्मिकताद्वारा पनि तिमी के बनाइन्छौ भाइ? हकवाला बनाइन्छ भन्छ। रोमीको किताब 4 अध्यायमा, रोमीको किताब 4 अध्यायको नि हामी पढ्नुपर्ने हुन्छ। पढाउनु सबैले मिलेर 4 अध्यायको 13 पदलाई पढ्नुहोस् त।
किनभने तिमी संसारका हकवाला हुनेछौ भन्ने प्रतिज्ञा अब्राहम वा उनका सन्तानलाई व्यवस्थाद्वारा होइन, तर विश्वासको धार्मिकताद्वारा दिइएको थियो।
तिमी हकवाला हुन्छौ भन्ने कुरा विश्वासद्वारा होइन, के द्वारा रे? विश्वासको धार्मिकताद्वारा पो दिएको है। बुझ्नुभयो? दोस्रो प्रश्नको उत्तर पनि हामीले सक्यौँ। के द्वारा हामी आत्मिकी हकवाला, स्वर्गको राज्यको हकवाला चाहिँ के द्वारा बनाइन्छौँ है भन्ने कुरा हुँदा चाहिँ अनुग्रहद्वारा, प्रतिज्ञाद्वारा, ख्रीष्टद्वारा र विश्वासको धार्मिकताद्वारा बनाइन्छ। अब तेस्रो प्रश्न त के छ भन्दाखेरि हामी के कुराको लागि, के के कुराको लागि के बनायौँ हामी हकवाला बनायौँ भनेर कुरा हेर्दाखेरि बाइबलले कुरा गर्छ, लेख्नु भयो होला नि होइन, के कुन कुन कुराको लागि हामी हकदार अथवा के भयो हकवाला बनाएको छौँ त भन्ने कुरा हुँदा सबैभन्दा पहिलो पत्रुसको किताब 3 अध्यायमा आउनुहोस्। पहिलो पत्रुस किताब 3 अध्यायको नि 7 पदलाई पढ्नुहोस् त भाइ, के को लागि रहेछ?
यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस।
र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्।
अनुग्रहको हकदार होइन भाइ, ग्रेसको अनुग्रहको साझा हकदार। अब हामीले प्रभुलाई पाएपछि त अघि हामी पहिलोठो भएर जन्म्यौँ, हामी छोरी उयो भएर जन्म्यौँ, हामी अब दाजुभाइ भएर जन्म्यौँ, हामी के भएर आफन्त भएर जन्मिएको कारणले गर्दा यो हकवाला हुने हामी अधिकार छ। के द्वारा बनाइन्छ भन्दाखेरि चाहिँ अनुग्रहद्वारा, प्रतिज्ञाद्वारा, ख्रिस्टद्वारा र विश्वासको धार्मिकताद्वारा हकवाला हामी हकदार हुन सक्छौँ। अब के के कुराको लागि भन्ने कुरा हुँदा चाहिँ पहिला अनुग्रहको लागि हकवाला बनाइएको छ के अनुग्रहको साझा हकवाला। दोस्रो नम्बरमा भन्छ प्रतिज्ञाको के पनि साझा हकवाला भन्छ। हिब्रूको किताब 11 अध्याय, हिब्रूको किताब 11 अध्यायको नि तपाईँले हामी पढ्छौँ 9 पदलाई पढ्नुहोस् त।
विश्वासद्वारा उनी एउटा पराई देशमा झै प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे।
साझा प्रतिज्ञाको साझा हक बुझ्नुहुन्छ, प्रतिज्ञाको हक, अनुग्रहको त भयो भयो, प्रतिज्ञाको हकवाला। तेस्रो नम्बरमा भन्छ याकुबको किताब हुनुहुन्छ, त्यहाँ आएर कुरा गर्छ तिमी त राज्यको हकवाला पो भएको छौ है भनेर कुरा गर्छ। राज्यको हकवाला, त्यो पनि कस्तो राज्य? अनन्त राज्य, ए अनन्त राज्य के चाहिँ भन्नु, राज्यको हकवालाको कुरा गर्छ। याकुबको किताब 1 अध्याय, 2 अध्याय, याकुबको किताब 2 अध्यायको नि 5 पदलाई पढ्नुहोस् त।
मेरा प्रिय भाइहरू सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नुभएको छैन र?
अनि यति नै है, राज्यको के भयो भाइ? हकदार। राज्य कति नम्बर भयो? तेस्रो नम्बर है। अब चौथो नम्बरमा कुरा गर्छ के को हकदार बनाएको छ हामी त मुक्तिको पो हकदार भएको छौँ है हामी भनेर कुरा गर्छ। हिब्रूको किताब 1 अध्याय, फेरि हिब्रूको किताब 1 अध्यायको नि हामी 14 पदलाई पढ्नुहोस् त, तिमीहरू मुक्तिको हकवाला भन्छ।
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
अनि है मुक्तिको के अरे भाइ? हक, बुझ्दैनस् मुक्तिको। अब पाँचौँ नम्बरमा कुरा गर्छ हामी के को हकवाला भन्छ भन्ने कुरा गर्दा यो चारवटा कुराले हामीलाई हकदार बनाउनु भयो है, हकवाला बनाउनु। तर के के को लागि हकवाला बनाउँछ? पाँचौँ नम्बरमा कुरा गर्छ हामी त धार्मिकताको हकवाला भएको छौँ है भनेर कुरा गर्छ। हिब्रू किताब 11 अध्यायको, हिब्रू किताब 11 अध्यायको दोस्रो नम्बरमा ल त, दोस्रो नम्बरमा चाहिँ नि प्रतिज्ञाको हकवाला है। ल दोस्रो नम्बरमा मलाई यहाँ गर्नुभएको छ र दोस्रो नम्बरमा प्रतिज्ञाको हकवाला, तेस्रो नम्बरमा राज्यको हकवाला, पाँचौँ नम्बरमा मुक्तिको हकवाला हो। अनि छैटौँ नम्बरमा चाहिँ भन्छ धार्मिकताको निम्ति हो हकवाला भन्छ। हिब्रू किताब 11 अध्याय 7 पद हेर्नुहोस् त।
विश्वासद्वारा नुहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज तयार पारे, यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने।
अनि धार्मिकताको हकवाला, बुझ्नुभयो? धार्मिकताको हकवाला यो कति नम्बरमा भयो? पाँचौँ। अब छैटौँ नम्बरमा हेर्नुहोस्, छैटौँ नम्बरमा अझै राम्रो छ, अनन्त जीवनको हकवाला छ भनेर कुरा गर्छ है। तीतसको किताब 3 अध्याय, हिब्रूको अगाडि है, तीतसको किताब 3 अध्यायको नि अनन्त जीवनको हामी हकवाला भएको छ भन्ने कुरा गर्छ। 6-7 पद पढ्नुहोस् त।
उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर।
अनन्त जीवनको के अरे भाइ? हकवाला है। अनन्त जीवनको त्यहाँ आशा अनुसार भन्छ कि मलाई त्यो आशा भन्दा पनि निश्चयता भन्नु मन लाग्छ होइन भाइ? किन आशा त आशा मात्रै हुन्छ नि है, किनकि हामी त्यो हामी होपमाथि जिउने होइन, हामी एक्सपिरियन्समा, हामी स्वर्ग जाने त्यो हामीको होप होइन, हामीको एक्सपिरियन्स छ, बुझ्नुहुँदैछ नि?
है। यसै कारण मैले त्यहाँनिर आशा यहाँनिर लेखिरहेको छु, यहाँ सानो काटेर नि यो डट पेनले लेखिदिएको हुनुहुन्छ होला नि, आशालाई अलिकति काटेर निश्चयता लेखिरहेको छु मैले क्या है। किनकि तपाईँ र मलाई स्वर्गीय जाने आशा छ कि निश्चयता छ भन्नुहोस् त भाइ, निश्चयता छ नि त। तपाईँ र मैले पापको क्षमा पायौँ भन्ने आशा मात्रै थियो कि निश्चयता भयो? निश्चयता भयो नि त। अब प्रभु येशू ख्रीष्ट मरिगाडिकन बौरी उठ्नु भयो भन्ने कुरा त हामीलाई त निश्चयता छ नि त, आशा होइन त, निश्चयता छ। एक दिन म प्रभु जानुहुन्छ, हामी पनि त्यहाँनिर पुग्छौँ भन्ने कुरा त हामीको आशा होइन, हाम्रो के हो त्यो भाइ? निश्चय। त्यसै कारणले नि तपाईँ र मेरो पनि निश्चयता छ, अनन्त जीवनको हकदार बन्ने निश्चयता छ। बुझ्नुहुन्छ? छवटा कुरा, छवटा पोइन्ट। अब हामीले त्यतातिर जाउँ। अब लाग्ने एकचोटि संक्षिप्तमा है। पहिलो नम्बरमा हामीले के हेरेको थियौँ भन्दाखेरि किन चाहिँ साराले हागर र उनको छोरालाई निकालिदियो त घरबाट, किन कटु व्यवहार गरे भन्दाखेरि इस्माइलको जीवनमा कस्तो खालको स्वभाव थियो? ठट्टा गर्ने, निन्दा गर्ने थियो। अनि हामीले ठट्टा गर्नेको ठट्टाको परमेश्वर हुनुहुन्न भन्ने कुरा हामीले हेऱ्यौँ। अनि निन्दा गर्नेलाई निकालिदियो भन्ने हुन्छ, त्यो झगडै घटिन्छ भन्ने कुराहरू हेरेको कारण, त्यो भएको कारणले गर्दा साराले उनको छोरालाई निकालिदियो है। अनि त्यसबाट जब हामीले आफ्नो इच्छामा विवाह गर्दाखेरि त्यस्तो छोरा जन्माउँछ, साराले उनको इच्छा लगाउँदाखेरि त्यस्तो खालको छोरा जन्मियो नि त अब्राहमको जीवनमा भन्ने कुरा हामीले नेहेमिया र गिन्ती लेबीको किताबमा यति गरी हामीले हेऱ्यौँ है। यसबाट हामीले केही चेतावनीहरू पनि लियौँ। तेस्रो नम्बरमा हामी, दोस्रो नम्बर हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ नि के अरे दोस्रो नम्बरमा त्यो विवाहको कुरा हेऱ्यौँ। अब तेस्रो नम्बरमा हेर्दाखेरि चाहिँ तीनवटा प्रश्नहरू हामीले राखेका थियौँ। त्यो तीनवटा प्रश्न चाहिँ हामी हकदार हुनुको लागि के हुनुपर्छ, पहिलो भएर जन्मेको हुनुपर्छ भन्ने कुरा हेरेको थियौँ। अनि त्यसलाई तीनवटा प्रश्न आएको थियो। तेस्रो कुरामा के कस्तो हकदार हुन्छ, के को लागि, के द्वारा हामी हकदार बनाइन्छौँ अनि के को लागि हकदार भएको कुरा हामीले हेरेका थियौँ है। यसर्थ आउँ परमेश्वरले तपाईँ र मलाई पनि प्रशस्त अनुग्रह गरौँ है। दोस्रो पोइन्ट अनुसार तपाईँ र म पनि अहिले पनि है कता कता सोच्दैछौँ भने नि प्रिय, लकडाउन खोलेपछि त्यही च्याटिङ हुँदै होला नि है, वाट्सएपमा घन्टौँ बात हुँदै होला नि, एकदम भोइस मेसेज लेनदेन हुँदै होला नि, लकडाउन मात्रै खोलोस् न है, बिहा गर्ने हो भन्दै सोच्दै हुनुहुन्छ होला नि। तर बिहा गर्दा चाहिँ नि जिन्दगीभरमा घिच्रोमा के झुन्डाएको भए साङ्ली झुन्डाएको नि, त्यो साङ्ली हल्का छ भने त्यो सुविस्ता हुन्छ तपाईँलाई साङ्ली घिच्रामा लगाएर हिँडिबस्नु पनि। तर त्यो साङ्ली गह्रौँ छ भने त्यो होइन भाइ, आमामा यहाँबाट थिचेको छ, तानेको छ, यहाँ झुन्डिएको छ, फ्याँक्नु पनि भएन है, त्यसलाई के गर्नु, साट्नु पनि भएन है, घिच्रामा झुन्डेको साङ्ली जस्तो हुन्छ। ए प्रिय, यसर्थ नि जवान दाजुभाइ दिदीबहिनीहरू अहिलेदेखि नै यसो प्रार्थना गर्दै प्रभु मेरो भविष्यको अङ्ग कता छ, को राख्नु भएको छ, पढेको धनी गरिब त्यसोहरू छुटाउनु हुँदैन, जातपातको कुरा ल्याउनु हुँदैन विवाहमा है। एकदम पढेको पढेको मेरो एकजना, मलाई एकजना बहिनी थियो है, मलाई दाजु भन्ने, उहाँको आमाले मलाई नि ठाउँको नाम चाहिँ भन्छु, देशको नाम भन्छ, ठाउँको नाम चाहिँ भन्दिनँ, भुटानको, मलाई जेठा छोरा बनाउनु भएको थियो। अनि अबि मेरो छोरा भन्दै मलाई भेट्नुहुन्छ यो है। अनि भेट्ने साथ अबि नै मेरो छोरा भन्दै अङ्गलमा मार्नुहुन्छ यो, हग गर्नुहुन्छ मलाई आमाले नि है। अनि उहाँको छोरीले मलाई भन्थ्यो, दाजु म त धेरै पढेको गएछु कि, अनि मसँगै बिहा गर्ने एल्सदाई मण्डलीमा हेरेको त कोही केटाहरू नै पो छैन रहेछ, किनकि बहिनीले त पिएचडी पास गरे क्या। अनि पिएचडी पास गर्ने हाम्रो मण्डलीमा को छ है भाइ? छ र? होइन नि, छ होला, अब मलाई त थाहा भएन पिएचडी पास गर्ने को भयो। यसो सोच्यो सोच्यो पिएचडी पास गर्ने को छ, लास्टमा त अन्य जातिसँग अनि त्यसलाई पिएचडी पास गर्ने नै चाहियो, त्यसको स्ट्याटस हो कि कुनै के, त्यसको कुनै के खतम हुन्छ अरे भनेर नि उनको त्यो बहिनीको आम बाउले नि 6 महिनासम्म रुयो, 6 महिनासम्म सेवा गरेनन् त्यो बहिनीले। अहिले पनि बाउले आमा छोरीलाई राम्रोसँगले बोलाउनु सक्छ, आमाले दाजुभाइले दिदीबहिनी त बोलायो, तर बाउले अहिलेसम्म पनि किन बाउ जिम्मेवारी थियो, बाउलाई पुलपिटबाट खसाल्यो है। ऊ धेरै पिएचडी पास गर्यो, अब केटा पनि पिएचडी नै पास गर्यो। खोज्दाखेरि चाहिँ बाउको सेवा हरायो, बाउलाई 6 महिनासम्म रुवायो है। अहिले भर्खरैमा हिजो अस्ति मैले भाइसँग भेट हुँदाखेरि है, भाइले मलाई भन्थ्यो, दाजु मैले बाउलाई मनाएँ, दिदीलाई घरमा बोलाएँ, तर पनि बाउ राम्रो बोले भन्ने कुरा बुझ्दै हुनुहुन्छ है। यसर्थ नि यो कति डरलाग्दो कुरा छ है। प्रभु म त धेरै पढेको, म जस्तै पढेको चाहिन्छ, म त राम्रै छु, म जस्तै ह्यान्डसम चाहिन्छ, मेरो श्रीमतीले तालो हेर न है, होइन भाइ, श्रीमती राम्री एमए पढ्यो, हिस्ट्रीमा एमए गरेकी मेरो श्रीमतीले, म चाहिँ नपढेको, क्लास 10 फेल भएको मान्छे, त्यो पनि चिन्ने तालो चिन्ने है। तर कहिले पनि मेरो श्रीमतीले त्यो त तालो चिन्ने क्लास 10 फेल भएको भनेर भनेन। तर वचन माग्नुभयो, वचन माग्दाखेरि वचन पाएकै कारणले गर्दाखेरि चाहिँ यो जस्तो कोही मान्छेसँग, अनपढ मान्छेसँग पनि बिहा गर्न तयारी गरेर अहिले मिलेर बसिरहेको छ, गरिरहेको छन् है। बुझ्दै हुनुहुन्छ? यसर्थ नि तपाईँले पनि यो दोस्रो पोइन्टमा चाहिँ याद राख्नुहोस्। तेस्रो पोइन्ट के के कुराको हकदार भयो भन्ने कुरा तपाईँलाई हामी पढाउँ। अब आउँ गलाती किताब 4 अध्यायको 30 पद है, तपाईँहरूले त्यहाँबाट पनि पढ्नुहोस्, एकजनाले माइक अनम्युट गरेर है, अनि त्यहाँदेखि हामी यताबाट पनि पढ्छौँ। ल सुरु गरौँ हामी गलाती किताब 4 अध्यायको 30 पद। ल जतिले पढ्न सक्नुहुन्छ लु पढौँ, अनम्युट गरेर सुरु गरौँ। तैपनि पवित्र
तैपनि पवित्र
तैपनि
शास्त्रले के भन्दछ?
शास्त्रले के भन्छ? दासीलाई त्यसको छोरालाई निकालिदिए, किनकि दासीको छोरो
दासीलाई
किनकि दासीको साथमा हकवाला हुनेछ।
स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुनेछैन।
यो वचन पढाइमा प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।
जय मसीह।
जय मसीह।